यो भिडियोमा देखेको मान्छे जुन छ खेम भण्डारी भन्ने पत्रकार रहेछ हैन। यो मान्छे चाहिँ निर्मला हत्या प्रकरणमा चाहिँ एकदम शङ्कास्पद व्यक्तिको रूपमा चाहिँ हेरिएको रहेछ हैन।
निर्मला पन्तको बलात्कारी त्यो अपराधी त जेलमा सर्छ, दुई मतै भएन।
गुड न्युज है साथीहरू, निर्मला पन्त हत्या प्रकरणलाई गिजोलेका आफ्नो सालो जोगाउन अनुसन्धानमा खटिएका प्रहरीलाई नै फसाएका कञ्चनपुरका पत्रकार खेम भण्डारी अन्तत पक्राउ परेका छन्। अब चाहिँ केही होला जस्तो छ। निर्मला नानीले झन्डै झन्डै 9-10 वर्षपछि न्याय पाउलिन् जस्तै छिन्। Thank you सुदनजी।
तर त्यो बाउआमाले वर्षौंदेखि मानसिक यातना भोगेको, मानसिक टर्चर भोगेको होइन, त्यसको क्षतिपूर्ति चाहिँ अब कसले
प्रकाश खेम भण्डारीलाई आज कञ्चनपुर प्रहरीले चाहिँ एरेस्ट गरेको छ, यानि कि पक्राउ गरेर हिरासत लगेको छ। अरे वाह, सल्टनी सम्मान गर्न चाहन्छु, बिग रेस्पेक्ट गर्न चाहन्छु बालेन शाहको, त्यसै गरी सुधन गुरुङको अल प्यानल अल टिमलाई। हेर्नुहोस् त, अब चाहिँ सबै कालो करतुत के हो भन्ने कुरा त बाहिर छर्लङ्ग देखिने भयो साथीहरू होइन। किनकि यत्रो 8 वर्षभन्दा बढी भइसक्यो निर्मला पन्तको बलात्कारपछि हत्या भएको चाहिँ हत्यारालाई पत्ता नलागेको होइन। यो चाहिँ कोबाट परिचालित छ, के छ, कस्तो छ भन्ने कुरा यो पत्रकार होइन, यसले चाहिँ सबै कुरा डिटेलमा खोल्ने छ क्या। अब जति बेला चाहिँ अब 8 वर्ष भइसक्यो साथीहरू होइन, उसलाई चाहिँ छानबिन भएर चाहिँ राम्रो कानुनी कटघरामा चाहिँ हत्यारालाई चाहिँ ल्याए भए होइन। अस्ति भर्खर चाहिँ सुर्खेतमा बलात्कारपछि हत्या भएको इन्साफ विज्ञापनले अकालमा ज्यान गुमाउनु पर्ने थिएन क्या। यस्ता नरपिशाचहरूलाई चाहिँ कानुनी कटघरामा लाएर चाहिँ उँधो मुन्टो उँगो खुट्टाहरू गराएर चाहिँ पुरै सार्वजनिक ठाउँमा गोली हान्नुपर्छ के, मृत्युदण्डको सजाय हुनुपर्छ के। अब चाहिँ के हुनुपर्छ साथीहरू, यो भिडियो जति सक्दो सेयर गरेर साथ दिनुलाई।
दिन्छ? जुन हिसाबले प्रहरी सङ्गठनले राम्रोसँग काम गरिरहेको थियो नि होइन, अनुसन्धानको नजिक पुगेर अपराधीसम्म पकडिसकेको कन्डिसनमा पनि पावर र पहुँच देखाएर जसरी अपराधीलाई छोडियो नि होइन, छोडियो र त्यसपछि जुन बाउआमाले भोगेको पीडा, जुन बाउआमाले भोगेको त्यो पीडा, जुन त्यो छोरीको न्यायको लागि लडेको त्यो पल पल दिन दिनको हिसाब के दिन्छ, कसले दिन्छ, त्यसको हिसाब के हो, त्यसको क्षतिपूर्ति के हो? अब त्यहाँनिर निर्मला पन्तको त्यो बलात्कारी त्यो अपराधी जेलमा सडेर मात्र
एकदम खुसीको खबर छ साथीहरू, गृहमन्त्री सुदन गुरुङज्यूले निर्मला पन्त हत्या प्रकरणको फाइल खोल्ने बित्तिकै चर्चित पत्रकार खेम भण्डारी पक्राउ पर्नु भएको छ। साथीहरू, मलाई आशा छ निर्मला पन्तले न्याय पाउनेछ र सुदन गुरुङज्यूले पनि निर्मला पन्तलाई न्याय दिलाउनेछ भनेर मलाई विश्वास छ। साथीहरू, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई एकदम सेयर गरिदिनु होला।
हुँदैन। त्यो बाउआमालाई त्यो अनुसन्धान हुँदा हुँदै त्यो अनुसन्धानमा बाधा पुर्याउने ती व्यक्तिहरूले गर्दाखेरि बाउआमाको जीवन स्तरमा परेको क्षति, बाउआमाको दैनिकीमा परेको क्षतिको मूल्य के, त्यसको पनि पाइ पाइ हिसाब हुनुपर्छ भने।
यो मान्छेको सालो जुन साला हो कि सालो भन्ने मान्छे जुन छ आरोपित व्यक्ति, डिएनएमा चाहिँ अब प्रुभ भएन भन्ने छ। तर यो मान्छेले चाहिँ त्यति बेला चाहिँ त्यति बेलाको एसपी, त्यो कञ्चनपुरको एसपी होला सायद, एसपीलाई चाहिँ धेरैवटा, अहिले त रिटायर हुनुभएको रहेछ उहाँ, धेरैवटा मेसेजहरू गरेको रहेछ, यो मेरो सालो हो हैन भनेर चाहिँ हैन, तिमीहरूले यसलाई चाहिँ यस्तो यस्तो नगर्नु भनेर, कारबाहीहरू नगर्नु भनेर चाहिँ मेसेजहरू गरेको। अस्ति त्यो एसपीले एउटा कार्यक्रममा आएर देखाइरहनु भयो त्यो मेसेजहरू पुरै कपी गरेर ल्याएर। र यो मान्छेलाई चाहिँ अहिले गृहमन्त्री सुधन गुरुङको निर्देशनमा चाहिँ कञ्चनपुर प्रहरीले चाहिँ गिरफ्तार गरेको रहेछ। अब के हुन्छ जस्तो लाग्यो है यो के अरे निर्मला हत्या प्रकरणमा चाहिँ यो व्यक्तिले त्यति बेला हैन मोबाइलमा चाहिँ मेसेजहरू पठाएर चाहिँ मेरो मान्छे हो, पक्रिस् भने अथवा कारबाही गरिस् भने, यसरी गरिस् भने, पक्रेको मान्छेलाई पनि त्यहाँनिर लगिस् भने, अदालतमा लगिस् भने हामी यताउता पैसा सैसा खुवाएर निकालिहाल्छौँ भन्ने खालको मेसेजहरू लेखेको रहेछ त्यो एसपीलाई, त्यति बेलाको एसपी, अहिले रिटायर हुनुभएको एसपीलाई चाहिँ है। र यो मान्छेलाई चाहिँ अहिले सुधन गुरुङ अबको निर्देशनमा चाहिँ गिरफ्तार भएको रहेछ। र अब यो निर्मला बलात्कारपछि हत्या, निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या गरिएको जुन घटना यत्रो वर्ष भइरहेको थियो, संसदमा पनि बार बार यो कुरा उठिरहेको हुन्छ होइन, कहिले कहिले भन्ने कुरा। अब चाहिँ के हुन्छ कि भन्ने लाग्यो। यो मान्छेलाई चाहिँ कोर्रा हानेर चाहिँ एकदम ल्याएर चाहिँ कोर्रा हान्नु थालेपछि यो मान्छेले केही न केही बताउँछ क्या। जुन त्यो एसपीले बोल्नु भएको कुरा छ, पूर्व एसपीले चाहिँ बोल्नु भएको कुरा छ होइन, एउटा अन्तर्वार्तामा चाहिँ त्यो कुराहरू हेर्ने हो भने राम्रोसँगले यो मान्छेको मेन हात छ क्या त्यसमा चाहिँ। आफ्नो सालो जुन त्यो मान्छे चाहिँ फेरि त्यो उसको सालो पर्ने मान्छे चाहिँ पहिले एकजना मान्छेलाई हत्या गरेर अनि अब बिरामी अथवा के अरे एकदम मानसिक सन्तुलन गुमेको भनेर चाहिँ जेल नबसिकन बाहिर निक्लेको मान्छे रहेछ क्या। तर डिएनए चेक गर्दा चाहिँ भेटेन भन्छ। यहाँ डिएनए चेक गर्ने मान्छेहरूलाई पनि कारवाहीमा ल्याउनुपर्छ क्या। त्यति बेला डिएनए त्यो चेक गर्ने एकदम प्रविधिले राम्रो काम नगरे हो कि के हो त्यो त थाहा भएन, तर त्यो मान्छेहरूलाई पनि पूर्ण रूपमा चाहिँ जो जसले इन्भेस्टिगेट गरेको छ नि त्यति बेला तिनीहरूलाई पनि या फेरि तान्नुपर्ने हुन्छ यो अनुसन्धानमा है। किनभने कसरी चाहिँ खुद मेरो सालोले गरेको हो अथवा मेरो सालो हो त्यो मान्छे, त्यसले भनेर चाहिँ यो मान्छे चाहिँ लेख्ने यो भण्डारीले चाहिँ होइन, केही न केही दालमै कुच काला है भन्छ नि, केही न केही चाहिँ छ। तर अब सुधन गुरुङ हुनुहुन्छ, उहाँले केही न केही गर्नुहुन्छ होला भन्ने चाहिँ आश छ। अब तपाईँहरूलाई के लाग्छ है? एउटा राम्रो सुरुवात चाहिँ भएको छ। यत्रो वर्ष भइसकेको थियो निर्मला हत्या, निर्मलाको बलात्कारपछि हत्याको धेरैवटा गृहमन्त्रीहरू आए, तर कसैले पनि केही गर्नु सकेको थिएन। तर हाम्रो अहिले सुधन गुरुङजीले चाहिँ जे होस्।
निर्मला पन्तले न्याय पाउलिन् जस्तो छ है गाइज हैन। सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङले चाहिँ आज संसदमा सम्बोधन गर्दै गर्दा निर्मला जुन प्रकरण छ निर्मला पन्तको त्यो बारेमा हैन, यो कुरा कसले राजनीतिकरण गर्यो के गर्यो यो कुरामा चाहिँ सूक्ष्म रूपमा भित्रभित्र अनुसन्धान भइरहेको छ र कतिपय कुराहरू चाहिँ हैन बाहिर भनेर भन्दा पनि नभनिकन गर्नुपर्ने पनि अवस्था हुँदो रहेछ र यसको चाहिँ एकदम सूक्ष्म किसिमले अनुसन्धान भइरहेको छ हैन। जुन निर्मला पन्त को कुरा त अब हामी सबै नेपालीहरूलाई थाहा भएकै प्रकरण छ हैन। उनको चाहिँ कसरी हैन बलात्कारपछि हत्या भएको थियो र अहिलेसम्म उनको केसको बारेमा हुन्छ नि चित्तबुझ्दो जवाफ कहीँबाट आएको छैन र अन्यलको अवस्थामा रहिरहेको केस छ। त्यो चाहिँ सायद अब अहिलेको सरकारले चाहिँ अनुसन्धान गरिरहेको छ, पक्कै पनि केही न केही रिजल्ट आउनेछ भन्ने म आशा गरौँ।
हेर्नुहोस् त कसरी फसाएका थिए यो पत्रकारले। जसले अरूको लागि नराम्रो सोच्छ त्यो मान्छे त हामीले वर्षौंदेखि निर्मला पन्त हत्याको बारेमा छानबिन होस् भनेर कति धेरै उसहरू गऱ्यौँ। यत्रो दिन यत्रो वर्षपछि बल्ल बल्ल पक्राउ परे। अझै पक्राउ पर्न बाँकी नै छ। अन्त्यसम्म हेरौँ कतिजना पक्राउ पर्छन्। अब के राजदरबार हत्याकाण्ड पनि यसरी नै पत्ता लाग्ने छन् त? के लाग्छ हजुरहरूलाई?
अनुसन्धानले गर्ने भने मैले त्यो भन्दैछु।
एसपी दिनेश आचार्यले भन्नुभएको छ, निष्कर्षमा पुगेको
आफ्नो
दिनेश आचार्य
छैनौँ।
कमेन्ट गर्नुहोला आफ्नो बारेमा अरू।
सर त यो निष्कर्षमा पुग्यो भए त उहाँले ल्याएर गृहमा थुनिसक्नुहुन्थ्यो नि।
सुन्नु, घटनास्थल कहाँ हो?
त्यो निष्कर्ष त हामी पुग्यो हो नि।
निष्कर्षमा पुगेका छैनौँ।
उहाँहरू पुग्नु भएको छैन, हामी पुगेका छौँ, हामी पुगेका छौँ।
निर्मला पन्तले न्याय पाउने भएको छ है। पहिला सयौंजनाको डिएनए टेस्ट गर्दा पनि निर्मलालाई बलात्कार गरेर हत्या गर्ने हत्यारा पत्ता लागेको थिएन। गहिरो अनुसन्धान गर्यो भन्यो हैन, त्यो बेलामा चाहिँ थिएन, आँखामा छारो हालेको थियो, एउटा गरिब परिवार रोएको थियो, सडकमा आएको थियो, सयौं दिन बिते, त्यस्ता कयौं रात बिते, आमाको कोख रित्तो भए पाएको थिएन। अहिले बालेन सरकार र अहिलेको श्रेयस गोर्खाको असली छोरा, असली ब्लड हाम्रो गृहमन्त्री सुधन गुरुङले चाहिँ सक्दो रूपमा अहिले अनुसन्धान बढाइरहेको छ है साथीहरू। धेरैजनालाई अहिले त्यहाँकै एउटा पत्रकार जुन घटनामा संलग्नता पत्रकारलाई चाहिँ करेजा पारेको थियो, त्यति मात्र नभई अरू व्यक्तिहरू पनि परिचालितलाई चाहिँ अहिले घटनाको एकदम गहिरो रूप लिएको छ, अनुसन्धान तीव्र रूपमा चलेको छ। अब ढिलो चाँडो केही समय पछाडि निर्मला पन्तले न्याय पाउने आश गर्दै निर्मला पन्तलाई बलात्कार गरेर हत्या गर्ने चाहिँ दोषी पत्ता लाग्ने पनि कुराहरू आएको छ है साथीहरू।